निर्माण गर्न सफल हुनुभएका सबै
छक्का पन्जा तिना घोडा चढाएको थिएँ, यहाँ दौडिन सक्दिन्थ्यो होला। फर्स्ट नभए नि सेकेन्ड चाहिँ पक्कै हुन्थ्यो क्या।
गाह्रो भइरहेछ, एकदम गाह्रो हुँदो रहेछ। हेर्नु, डान्स गर्नु पऱ्यो सजिलो, कुद्न एकदमै गाह्रो हुँदो रहेछ।
जिन्दगीमा कस्तो उहाँ चाहिँ साइकलको डाइनामोसँग जानु भएको छ कि।
कृपया भरत कृष्ण श्रेष्ठजीलाई देखिरहेको छु, म उहाँलाई क्रमशः मञ्चमा आमन्त्रण गर्न चाहन्छु। वरिष्ठ कलाकार आमन्त्रण गर्दछु। त्यसै गरी आयोजन गरेको छ जसमा नेपाल चलचित्र कलाकार सङ्घको समर्थन रहेको छ र हामी धेरै प्रोटोकल कन्सियस पनि हामी हुन जरुरी छैन। हामी निर्माण गर्न सफल हुनुभएका सबै
एउटा फिल्ममा दुई चारवटा सिरियलमा खेलेको छु, यहाँहरूले खोज्नुभयो भने, र कलाकारको रूपमा प्रस्तुत हुनको लागि गौरव साथ आएको छु।
म नि दौडिन्थेँ, किनभने छक्का पन्जा तिना घोडा चढाएको थिएँ, यहाँ दौडिन सक्दिन्थ्यो होला। फर्स्ट नभए नि सेकेन्ड चाहिँ पक्कै हुन्थ्यो क्या। यो चाहिँ मलाई विश्वास थियो। तर के गर्नु, बुढाबुढी मान्छेलाई फेरि अलि लड्यो भने धेरै दिन पर्ला भनेर बोलाएन छन् क्या।
कलाकारहरू यस्तो दौड प्रतियोगिता दायाँ बायाँ खेलाउनु अलिक कमै हुन्छन् क्या, तपाईँ हुनुभयो अहिले कति गाह्रो भयो, कमेडी आउनुभयो क्या जस्तो लाग्छ हजुर, नाम गएर 111।
होइन, मलाई यस्तो लाग्छ, म आफू स्वयं कलाकार भएको हिसाबले पनि संसारमा सबैभन्दा अप्ठ्यारो चिज भनेको खेल जगत मात्रै छ। त्योभन्दा अप्ठ्यारो चिज अरू कुनै पनि छैन, होइन? खेल जगतले किनभने पुरै मानसिकदेखि लिएर शारीरिक हरेक कुराको यातना खेप्नुपर्छ। एउटा स्वस्थ मात्रै भएर हुँदैन, पारिवारिक हरेक कुरा सपोर्ट चाहिन्छ। अब कलाकारिता भनेको के हो भने एउटा भोकललाई मेन्टेन गरेर खानपिनमा बार्यो भने सकिन्छ, तर दुइटै कुरा चुनौती हो। त्यसमा पनि विशेष गरी खेल जगत चाहिँ अति गाह्रो हो। मलाई पनि गाह्रो हुनु स्वाभाविक हो।
ओके, समय दिनुभयो, thank you so much. तपाईँलाई बधाई छ र फेरि पनि यसै गरी गीत सङ्गीतमा पनि प्रथम हुँदै जानु होला। धन्यवाद।
धेरै धेरै धन्यवाद।
बधाई छ। सेकेन्ड हुनुभएको छ। हामीले फलोअप गर्दै गर्दा चाहिँ पहिलो हुनुहुन्थ्यो हाफसम्म चाहिँ, अर्को आएर उछिन्नु भएछ। झ्याली गरेर त होइन नि सर,
कलाकार सङ्घ 32 वर्ष पुगेको उपलक्ष्यमा 32,000 भनेर पाउनुहुन्छ।
बोल्न सक्ने अवस्था छ? कति कस्तो गाह्रो भइरहेछ, के छ?
गाह्रो भइरहेछ, एकदम गाह्रो हुँदो रहेछ हेर्नु। डान्स गर्नु पऱ्यो सजिलो, कुद्न एकदमै गाह्रो हुँदो रहेछ। तर मैले ट्राई गरेँ,
बिचमा फर्स्ट हुँदै गर्दा कन्फिडेन्ट बढेर अलिक कम गर्नुभएछ क्या, सेकेन्ड भइदिनु भयो?
यस्तो भयो, स्टेमिना घट्दै गयो होला, त्यस्तो होइन। जसले जिते पनि के भने एउटा पार्टिसिपेन्ट भएको थिएँ होइन, जितेँ, खुसी लाग्छ।
ओके, तपाईँलाई बधाई छ र नेपाली कलाकारिता क्षेत्रमा डान्स सिकाउनेमा होस्, मोडलिङ गर्नेमा होस्, यसै गरी प्रथम सेकेन्ड हुँदै गर्नु होला। बधाई छ।
Thank you sir.
पोजिसनको लागि एकजना लेडिज रनर आइरहनु भएको छ। अलिकति यहाँ जजहरूलाई ठाउँ छोडिदिनु पऱ्यो। 59
यहाँ दिग्गजहरूको अगाडि मैले भन्दा बढी बोले जस्तो होला। टेलिफिल्म फिल्म गरेर एक वर्ष नबिराइकन तपाईँहरूले अनुसन्धान गर्ने बेला भइसक्यो। भनेपछि यो उमेरमा घोडा पनि चढेकै छ, प्याराग्लाइडिङ पनि गरेकै छ, सात घुम्टीमा मोटर पनि गुडाएकै छ। यहाँ मोटर गुडाएर हो रे भाइ अँ के भन्नेहरूलाई चाहिँ तपाईँहरू वा वा गर्नुहुन्छ, हामीले लत्रङ लत्रङ हिँड्नेलाई चाहिँ बाल मतलब छैन।
विश्लेषणको कविता सम्झन्छु यो सक्रियताको लागि। हाम्रो मानिसको जिन्दगी पनि कस्तो उहाँ चाहिँ साइकलको डाइनामोसँग जानु भएको छ कि साइकलको डाइनामो खुट्टा चलाउन्जेल बत्ती बल्छ, खुट्टा बिस्तारै चलाइ मिहिन हुन्छ, त्यसो कि ब्राइट हुन्छ, रोक्यो कि ओर्लिन्छ, निप्छ, त्यहाँदेखि हिँडिरहनुपर्छ।
दौड हुँदैछ कलाकारहरू सेलिब्रेटी बिच, मलाई पनि निम्तो आयो। अनि त्यसपछि म पनि अलिक खुट्टाको समस्या छ, म दौडिन सक्दिनँ कि भनेको थिएँ, तर आउनुहोस् पार्टिसिपेट हौँ, जित्नै पर्छ भन्ने के छ र होइन। एउटा सेलिब्रेटीहरू भेटघाट हुने, जमघट हुने पनि हुन्छ, एउटा स्वास्थ्यको लागि एउटा रनिङ होइन, खेलकुद एकदमै इम्पोर्टेन्ट छ भन्ने कुराहरू हुन्छ नि, त्यसको लागि पनि म यहाँसम्म आएको हुँ। र
दाइ, बिहान बिहान चाहिँ कतिको दौडिनुहुन्छ तपाईँ?
म दौडिने भन्दा पनि म फुटसल खेल्छु प्रायः। अब बिहान डान्स सिकाउनु पनि जान्छु मेरो डान्स सेन्टरमा, फुटसल खेल्छु, जस रनिङहरू गरिरहेको हुन्छु।
पोजिसन आउला भन्ने कतिको आशावादी हुनुहुन्छ?
मेरो खुट्टाको समस्याले गर्दा हो, नत्र त स्योर फर्स्ट हो होइन। मेरो खुट्टाको अलिकति समस्याको कारणले हेरौँ के हुन्छ, let's see.
एकजनामा चाहिँ फर्स्टै हुनुहुन्थ्यो दाइ।
तिनजनामा तेस्रो भयो जस्तै, तर एकदम इन्ट्रेस्टेड छु। अब धेरै मर्निङ वाक गर्ने, एकदमै रनिङ गर्ने दाईहरूलाई पनि देखिरहेको छु, सिनियर सिनियर दाईहरू जो हरेक दिन बिहान 2-3 किलोमिटर कुद्नुहुन्छ, उहाँहरूसँग अलि नसकेला कि भन्ने पनि छ। मेरो अलिक खुट्टाको समस्याले गर्दाखेरि।
दाइ, स्वच्छ वातावरणको लागि पनि भनिएको छ, यसबारेमा चाहिँ के भन्नुहुन्छ?
स्वच्छ वातावरणको अब वातावरण राम्रो भएपछि बिहान बिहान दौडिँदा पनि राम्रो वातावरण लिन पाइन्छ होइन। वातावरण स्वच्छ वातावरण त हुनु नै पर्छ, त्यसको लागि स्वास्थ्यको लागि वातावरण त एकदम आवश्यक छ नि।
तपाईँले आम शुभचिन्तकलाई के भन्न चाहनुहुन्छ?
अब नेपाली गीत सङ्गीतमा लागेको थुप्रो वर्ष भइसक्यो, यहाँले हाम्रो गीत सङ्गीतहरू हेरिरहनु भएको छ, हामीलाई माया गरिरहनु भएको छ। हामीबाट कुनै कहिलेकाहीँ केही गल्ती कमजोरी छ भने, हामीबाट म्युजिक भिडियोमा कुनै गल्ती कमजोरी छ भने यहाँहरूले हामीलाई मार्गदर्शन दिन सक्नुहुन्छ, यहाँहरूले हामीलाई सही बाटोमा हिँडाउन सक्नुहुन्छ। तपाईँको यहाँनिर चाहिँ यस्तो भयो है, यहाँनिर चाहिँ अलि लुगा छोटो भयो है, यहाँनिर चाहिँ अलिकति ग्ल्यामर बढी भयो है भन्ने कुराहरू पनि कहिलेकाहीँ गरिदिनुहुन्छ। त्यसकारण अरू अरू भिडियोमा हामी सच्चिन सक्छौँ होइन, अरू अरू भिडियो राम्रो बनाउने प्रयास पनि गरिरहेको छौँ। नेपाली गीत सङ्गीतले एकदम फड्को मारेको छ। एउटै गीत चल्यो भने लाखौँ लाखौँ करोडौँ भ्युज गएर एउटै स्रष्टाले 40-50 लाख 60 लाख बुझेको कुराहरू पनि सुनिरहेछौँ। यो खुसीको कुरा हो।
दाइले केही दिन अगाडि मात्र अमला घिमिरेको गीत चिया खाने गीत अहिले ट्रेनिङ नम्बर 1 मा छ, तपाईँलाई
मैले चिया छानेको गीत भन्ने गरेको थिएँ, ट्रेनिङ नम्बर 1 छ, सायद 2 दिनमै 20 लाख पुग्न लागिसक्यो क्यारे। म पनि एक्साइटेड थिएँ त्यो गीत गर्नलाई। अब 11 वर्षको एउटा बच्चीले गाएको गीत अब सुटिङको लागि मलाई अफर गर्नुभयो, गरेपछि ओहो यो गीत चाहिँ स्योर हिट हुन्छ, मलाई पहिल्यै क्या स्योर हिट हुन्छ, अनि ट्रेनिङ 1मा पनि स्योर आउँछ यो गीत भनेको थिएँ। नभन्दै पहिलो दिनै नम्बर 2मा आयो ट्रेनिङमा। यो सायद यो हुनै होला, इतिहासै हो कि पहिलो दिनमै
दाइ, गीतको शब्दले गर्दा ट्रेनिङमा आयो कि कलाकारहरू, चर्चित कलाकारहरू भएर?
सबै चिज म्युजिक भिडियोको पनि हात छ कि छैन थाहा छैन होइन, मैले बनाएको, मैले मेरो म्युजिक भिडियोलाई आएको भन्दिनँ। गीत राम्रो छ, गायकी राम्रो छ। एक त कमला बहिनी आफै भाइरल होइन, एउटा त्यो 11 वर्षको बुच्चीमा त्यत्रो धेरै प्रतिभा छ, त्यत्रो धेरै प्रतिभा भएको हुनाले उसको कारणले पनि धेरै प्लस हो। रमेश विजीज्यूले शब्द पनि त्यति राम्रो बनाउनु भएको छ, खेम सेन्चुरीले भाका त्यतिकै राम्रो गर्नुभएको छ। हाम्रो म्युजिक भिडियोमा चाहिँ सम्पूर्ण लोकदोहोरीमा चलेका टप टप मोडल आर्टिस्टहरूले चाहिँ कमला बहिनीको गीतलाई साथ दिनुभएको छ। सबैको एउटा सम्मिश्रण हो, सबै टिमवर्कले गर्दाखेरि आज त्यो गीत ट्रेन्डिङ नम्बर 1 मा छ, 20 लाख गइसकेको छ 2 दिनमा, एकदम खुसीको कुरा हो।
अल the best दाइ, पोजिसन नम्बर 1 मा हेर्न चाहन्छौँ हामी सबै दर्शकहरूले तपाईँलाई। अल the best दाइ।
Thank you, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अब एकछिनपछि दौडिनुपर्छ, तपाईँहरूले हामीलाई।